ध्यान दिउँ है, हेरिदिउँ नेपाली हो। यहाँहरू सम्पूर्णमा नमस्कार, म देवराज सञ्जाल, जापान अपडेट युट्युब च्यानलको जापान अपडेटको पहिलो श्रृङ्खलामा आज म चाहिँ हाम्रो इलामदेखि हुनुहुन्छ आत्मीय मित्र हाम्रो सर सरोज ढकाल र उहाँ अहिले जापानको ओकिनावा प्रिफेक्चरमा चाहिँ आफ्नो वैदेशिक रोजगारी क्रममा आफ्नो कार्यक्षेत्र बनाएर बस्नु भएको छ। उहाँको जापान बसाइको अनुभवलाई समेट्दै हामी उहाँसँग के कुरा गर्नेछौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अनि अरू सन्चै हुनुहुन्छ?
एकदम एकदम सन्चै।
अनि तपाईँ चाहिँ जापान बसाइ तपाईँको कति भयो वैदेशिक बसाइको अहिले?
एक वर्ष नाग्यो भनौँ न, एक वर्ष क्रस भयो।
एक वर्ष झन्डै दोस्रो वर्षतिर हिँड्दैछ।
हजुर, दोस्रो वर्ष।
एक वर्षको तपाईँको जुन जापान बसाइको अनुभव के छ?
अब एक वर्षको अनुभव भन्नुपर्दा यस्तै छ, अब चलिरहेको छ दिनचर्याहरू होइन। अब मेहनत गरिराखिएको छ, मेहनत अब गर्नै पर्दो रहेछ होइन। आफ्नो देश छोडेर आएपछि अब मेहनत गरिराखिएकै छ भनौँ न, यस्तै छ।
अनि जापान आइरहँदा जब पहिले आइसकेको हाम्रो सिनियर, अब जापानिजमा भन्दा सेनपाई होइन, पहिले आइसकेको सिनियर नेपालीहरूले र हामी नयाँ आउने नेपालीहरूलाई चाहिँ गर्ने व्यवहारमा के अन्तर पाउनुभयो?
अब त्यो त अन्तरै हुन्छ। कस्तो हुन्छ भने अब सिनियरहरू धेरै अनुभवी भइरहेको हुन्छन्, अनुभवी हुन्छ होइन। अब जुनियर भनेको अनुभव हुँदैन होइन। अब त्यो त फरक परि नै हाल्छ नि, सिनियरको अनुभव अलिक बेसी हुन्छ, उनीहरूलाई अब अलिकति त्यही अनुसारको व्यवहार भइहाल्छ। अब जुनियरलाई अनुभव कम हुन्छ, त्यो भएर उनीहरूलाई गर्ने व्यवहार त फरक नै हुन्छ,
फरक नै हुन्छ है।
हजुर हजुर, एकदम।
अनि हामीले सुनेको जापान र अहिले हामीले भोग्दै गरेको जापानमा के फरक छ?
अब सुनेको र भोगाइमा त धेरै नै फरक लाग्यो होइन। अब सुनेको उहाँ हामी नेपालमा हुँदाको जापान कति इजिली थियो होइन। अब उहाँ गएर सोचाइ, उहाँको सोचाइ होइन। तर अब यहाँ वास्तविकता, यहाँ आएर भोग्दाको चाहिँ वास्तविकता चाहिँ अब निकै नै गाह्रो रहेछ, गाह्रै छ भन्छु म चाहिँ।
जस्तै यहाँको जापानिज नागरिकहरूले नेपाली कामदारलाई हेर्ने दृष्टिकोण र अन्य इन्डोनेसिया, भियतनामी कामदारहरूलाई चाहिँ हेर्ने दृष्टिकोणमा चाहिँ के फरक पाउनुभयो र कस्तो खालको अनुभव लिनुभयो?
अब यो चाहिँ यसमा खासै अब राम्रोसँग अनुभव त गरिएको छैन होइन। र पनि अब कस्तो हुँदो रहेछ भने अब जसले अलिक बेसी अब मेहनत सेनत गर्यो अब त्यसैलाई अलिक राम्रो गर्ने होइन। अब इन्डोनेसियाहरू धेरै नै मेहनती हुन्छ क्या हामी नेपालीभन्दा होइन। अब हामी पो ए ड्याङ हाइट गर्ने मान्छे हो। अब इन्डोनेसियाहरू अरू अरू देशकोहरू धेरै नै मेहनती हुन्छ। अब उनीहरूलाई त्यही अनुसारले अलिकति राम्रै ट्रिट गर्छ, राम्रै व्यवहार गर्छ होइन।
ट्रिट
त्यस्तै बुझेँ मैले चाहिँ।
भनेपछि विशेष गरी जापानिजहरूले चाहिँ कामलाई चाहिँ विशेष राम्रो मान्ने गर्छन् होइन?
एकदम एकदम कामलाई फोकस होइन, अनि कामलाई चाहिँ अब प्राथमिकता दिँदो रहेछ भनौँ।
हजुर हजुर। अनि जापानको विकास, महँगी, यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ?
जापानको विकास त अब एकदमै धेरै छ नि। हाम्रो अब नेपालमा त यो टेक्नोलोजीमा त हाम्रो नेपालमा त यो अहिले चाहिँ नसोचौँ होइन। अब केही समय पछाडि, केही वर्ष पछाडि अब सानोतिनो कुराहरू परिवर्तन गर्दै लाँदाखेरि असम्भव त छैन होइन। तर छ, एक दिन सम्भव चाहिँ छ। योभन्दा पनि अझै बेसी सम्भव छ नेपालमा होइन। भूगोलको हिसाबले होइन, अझै धेरै छ नि त हाम्रो प्राकृतिकको हिसाबले होइन।
हजुर हजुर
नेपाल त धेरै गाउँ गाउँ अगाडि छ नि। तर पनि अब अहिलेको यो विकासको हिसाबले चाहिँ होइन, हाम्रो सामान्य अब एउटा बाटो पिच गर्न सकेको अवस्था छैन होइन।
हजुर हजुर हजुर।
अब त्योहरूको हिसाबले त अब यहाँ टेक्नोलोजीमा यो विकासमा त यहाँ कहाँ कहाँ बेसी छ भन्नु छ नि।
भनेपछि जस्तै हामी चाहिँ वैदेशिक रोजगारमा आउनु मात्रै विकल्प होइन, नेपालमै पनि केही सम्भावनाहरू चाहिँ छ भन्न चाहनुहुन्छ?
एकदमै छ, एकदमै होइन। नेपालमा चाहिँ अब धेरै सम्भावनाहरू त छ नेपालमा, सबै कुरा सम्भावना त नभएको त देशै छैन नेपाल हाम्रो त एकदमै जेकै पेट्रोल छ होइन, डिजेल छ।
हजुर
हाम्रो नेपालमा देशमा के छैन र, सबै कुरा कोइला खानी छ होइन।
हजुर
हाम्रो देशमा नभएको हाम्रो कृषि प्रधान देश होइन, पानी छ, बिजुली बत्ती उत्पादन गर्न नभएको त केही छैन नि हाम्रो देशमा, असम्भव केही छैन, सबै कुराको सम्भव छ। तर पनि अब हाम्रो अहिलेको लागि चाहिँ हाम्रो परदेशीको बाध्यता चाहिँ होइन, हाम्रो देशको भ्रष्टाचारले हाम्रो देशमा भएको कुरालाई पनि हामीले सदुपयोग र उब्जनी गर्न नसकेको कारणले हामी चाहिँ बाहिरिनु परेको छ कि बाहिर देश जानु परेको छ।
भनेपछि हामीसँग स्रोत छ, साधन छ, त्यसको चाहिँ विशेष किसिमको उत्खनन, त्यसको सम्वर्धन र त्यो सम्बन्धी चाहिँ भ्रष्टाचार न्यूनीकरण हुनुपर्छ, अनि राजनीतिकरण हुनु भएन होइन, अनि सरकार स्थिर हुनुपर्छ होइन, अस्थिर सरकार र अस्थिर राजनीति हुनुहुन्न, सम्भावना चाहिँ अथाह छ नेपालमा होइन त।
साधन छ, समर्थन, भ्रष्टाचार हजुर भएन। सम्भावना त कति हो कति, नेपालमा त फुल सम्भावना छ नि
अब चाहिँ आज हाम्रो समय, तपाईँले जुन आफ्नो अमूल्य समय दिनुभयो यसलाई चाहिँ अलि छोट्याउँदै, जस्तै अब चाहिँ जापान आउन चाहनेहरूलाई चाहिँ के भन्नुहुन्छ?
होइन। जापानमा राम्रो छ, भविष्य छ नि भन्छु होइन, तर राम्रो अब भाषा सासा बनाएर होइन, एसएसडब्लु भिजा गरेर आउनुभयो भने भविष्य छ।
जापान आउनेहरूलाई चाहिँ अबको विशेष भिजा चाहिँ एसएसडब्लु भिजामा आउँदा राम्रो होला, तपाईँको रिकमेन्डेसन होइन?
हजुर हजुर, एकदम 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 एसएसडब्लु भिजा गरेर होइन, भाषा राम्रो बनाएर स्किल बनाएर आउनु होला।
हजुर हजुर।
अब अरू भिजा पनि हुन्छन् हुन त होइन, र पनि अब सङ्घर्ष छ, जेमै पनि सङ्घर्ष चाहिँ गर्नु पर्यो होइन, राम्रै हुन्छ जापानमा भन्न चाहन्छु।
भनेपछि दुःख गर्नुपर्छ, तर जे होस् उतैबाट राम्रो भाषा बनाएर वर्किङ भिजा एसएसडब्लुमै आउनुभयो भने अझै राम्रो होला भन्न चाहनुहुन्छ।
एसएसडब्लुमा आउनुभयो भने त्यो चाहिँ एकदमै राम्रो हुन्छ।
धन्यवाद, तपाईँको जापान बसाइको केही तिता मिठा अनुभवहरू चाहिँ सुनाउनु भयो र यो सुनाउने मौका दिनुभयो, यसमा एकदम तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर।
र आगामी दिनहरूमा जापानको बसाइ तपाईँको फलदायक रहोस्, शुभ रहोस् होइन। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अब अन्त्यमा भन्नुपर्दाखेरि यस्तै छ, जापानमा होइन सङ्घर्ष गर्नुपर्छ। अब आउने पिँढीहरूलाई पनि म यो सन्देश दिन चाहन्छु कि तपाईँहरू पनि आउनुहोस् होइन, राम्रोसँग भाषा बनाएर आउनुहोस् होइन, अनि एसएसडब्लु भिजामा आउनुहोस्, सङ्घर्ष गर्नुहोस्, आफ्नो भविष्य बनाउनुहोस्, भविष्य छ होइन। अब यही हो, सबैलाई यति नै भन्न चाहन्छु।
अहिले चाहिँ आफ्नो पर्सनल व्यक्तिगत भोगाइमा हामी वैदेशिक रोजगारलाई मात्रै प्रमुख नबनाएर नेपालमै पनि केही दुःख गऱ्यौँ भने हामीले केही गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ केही दुई चार शब्द तपाईँको धारणा राखिदिनुहुन्छ कि?
हजुर। होइन, नेपालमै मैले अघि पनि भनेको थिएँ, नेपालमा पनि नहुने त केही नै छैन होइन, सबै कुरा हुन्छ, तर नेपालमा चाहिँ मुखले मात्रै हुन्छ, सङ्घर्ष छैन होइन, मेहनत छैन। हामी उहाँ हुँदा पनि हामी मेहनत नगर्ने मान्छे हो हामी नेपाली होइन, अलिकति मेहनत हामी कमी नै गर्छौँ, तर यहाँ आएर चाहिँ हामीलाई बाध्यताले पर्छ, के पर्छ, यहाँ गर्नै पर्ने हुन्छ र बाध्यताले हामी गर्नुपर्छ। तर यही मेहनत चाहिँ हामीले नेपालमा गऱ्यौँ भने नेपालमा पनि सम्भव छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि नेपालमा अनि सम्भव छ, हामीले गर्न सक्यौँ भने यही समय नेपालमा दिन सक्यो भने हामीले योभन्दा अझै राम्रो गर्न सक्छौँ र आफ्नै देशमा आफ्नै माटोमा सुन फलाउन सक्छौँ भन्ने एउटा उहाँले चाहिँ आफ्नो व्यक्तिगत धारणा राख्नुभयो र यहाँलाई एकदम धेरै धन्यवाद भन्दै आजको चाहिँ हाम्रो जापान अपडेटको पहिलो श्रृङ्खलाबाट बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद।
हजुर, हस्, हस्, सञ्जेलजीलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।